दर्शकबिन नमस्कार, तपाईहरु यति बेला हेर्दै हुनुहुन्छ नेपाली न्युज टिभी। दर्शकबिन, यदि हाम्रो च्यानल नेपाली न्युज टिभीसँग अझै पनि सब्स्क्राइब गरी जोडिनु भएको छैन भने सब्स्क्राइब गरी जोडिनुहोला, साथै छेउमा रहेको बेल आइकनलाई पनि क्लिक गर्न नभुल्नुहोला। दर्शकबिन, हामी निकै नै महत्त्वपूर्ण रिपोर्टको साथमा फेरि पनि उपस्थित भइसकेका छौँ। हाम्रो मेहनतको लागि सानो लाइक र सेयर गर्न पनि नभुल्नुहोला। दर्शकबिन, आउनुहोस् अब समाचारतर्फ लागौँ। पार्टी अध्यक्ष केपी शर्मा ओलीले पूर्ण सहमतिमा नेतृत्व चयनका लागि तयार पारेको पदाधिकारीको सूचीमा असन्तुष्टि जनाउँदै 4 जनाले उम्मेदवारी दिएका छन्। एमालेको दशौं महाधिवेशनमा एमाले नेता भीम रावल, घनश्याम भूषाल, भीम आचार्य र टङ्क कार्कीले उम्मेदवारी दर्ता गरेका हुन्। पार्टीको दशौं महाधिवेशनमा निवर्तमान उपाध्यक्ष रावलले ओलीको सूचीलाई चुनौती दिँदै अध्यक्ष पदमा उम्मेदवारी दिएका छन्। अध्यक्ष ओलीले दशौं महाधिवेशनको बन्द सत्रमा आइतबार मध्यराति 301 सदस्यीय केन्द्रीय कमिटिको नाम पेश गरेपछि त्यसमा असन्तुष्टि जनाउँदै रावलले उम्मेदवारी दिने घोषणा गरेका थिए। उनले निर्वाचनमा भाग लिनु सबै प्रतिनिधिको अधिकार भएको बताएका छन्। यस्तै ओलीले 6 जना उपाध्यक्षमा युवराज गेवाली, अष्टलक्ष्मी साक्य, सुरेन्द्र पाण्डे, रामबहादुर थापा, विष्णु पौडेल र सुभाष नेमाङलाई प्रस्ताव गरेका छन्। सूचीमा आफू नअटाएको भन्दै उपाध्यक्ष पदमा घनश्याम भूषालले पनि ओलीको सूचीलाई चुनौती दिँदै उम्मेदवारी दर्ता गराएका छन्। यस्तै सचिव पदमा भीम आचार्यले उम्मेदवारी दर्ता गरेका छन्। उनी पनि ओलीको सूचीमा समावेश छैनन्। ओलीले 7 जना सचिवमा टोपबहादुर रायमाझी, छविलाल विश्वकर्मा, लेखराज भट्ट, रघुवीर महासेठ, योगेश भट्टराई, गोकर्ण विष्ट र पक्ष आर्यलाई प्रस्ताव गरेका छन्। नेकपा एमाले नेता टङ्क कार्कीले पनि ओलीको सूचीप्रति असन्तुष्टि जनाउँदै सचिव पदका लागि उम्मेदवारी दर्ता गरेका छन्। दशौं महाधिवेशनको बन्द सत्र आइतबार राति केपी शर्मा ओलीले सहमतिका लागि 19 पदाधिकारी र 301 केन्द्रीय सदस्यको नामावली पेश गरेका थिए। सो नामावलीमा कार्कीको नाम उल्लेख थिएन। उनले असहमति जनाउँदै छुट्टै उम्मेदवारी दर्ता गराएका हुन्। एमाले नेताले यो महाधिवेशनलाई सहमतिको महाधिवेशन बनाउँदै आए पनि पूर्ण सहमति जुट्न नसकेपछि छुट्टै उम्मेदवारी दर्ता गराएका छन्। दर्शकबिन, यसैगरी नेकपा एमालेका अध्यक्ष उम्मेदवारी दिएका भीमबहादुर रावलले आफूले जितेमा आगामी आम निर्वाचनमा पार्टीलाई बहुमत दिलाउने बताएका छन्। सोमबार बिहान अध्यक्षको लागि उम्मेदवारी दर्ता गराइसकेपछि उनले आफू अध्यक्ष निर्वाचन भए पार्टीलाई बहुमत दिलाउने बताएका हुन्। पार्टी नेतृत्वको लागि कसैले घोषणा गर्दैमा हुँदैन, त्यसैले उम्मेदवारी दर्ता गरे। उनले भने, हरेक प्रतिनिधिले आफूहरूलाई मन लागेको पदमा उठ्ने अधिकार छ। मैले त्यही अधिकार प्रयोग गरेर उम्मेदवारी दिएको हुँ, रावलले भनेका छन्। दर्शकबिन, यसैगरी नेकपा एमालेको दशौं महाधिवेशनमा अनन्त निर्वाचन हुने भएको छ। बन्द सत्रमा अधिकांश नेताहरूले सबै सहमतबाट पदाधिकारीको टुङ्गो लगाउन अध्यक्ष ओलीलाई अधिकार दिएका थिए। तर नेता भीम रावल र घनश्याम भूषालले निर्वाचनको भाग गरेपछि अब निर्वाचन हुने पक्का भएको छ। भीम रावलले अहिले केपी ओलीसँग अध्यक्षको लागि प्रतिस्पर्धा गर्ने समय नभएको भन्दै भीम रावलले विरुद्ध अधिकांश नेताहरूले आक्रोशितसम्म भएका थिए। तर भीम रावलले आफ्नो आलोचना सुन्दा सुन्दै निर्वाचनको भाग जोड तोड्नका साथ गरिरहेका छन्। भीम रावलसँग जित्ने भोट नभए पनि केपी ओलीसँग किन निर्वाचनमा भिड्न खोजे भन्ने प्रश्न अहिले महाधिवेशनमा चर्कोको विषय बनेको छ। भीम रावललाई उपाध्यक्षमा बसेर सर्वसमाप्त जाने बाटो खोल्ने धेरै छलफल गरे पनि भीम रावलले आफ्नो आँटबाट पछि हटेका छैनन्। बरु उल्टै केपी ओली आफूसँग डराएको भन्दै निर्वाचन गराउन जोड तोडका साथ लागिरहेका छन्। केपी शर्मा ओलीले पनि भीम रावलसँग भेट्न चासो देखाएका छैनन्। बरु उल्टै आफूले ल्याएको सूचीबाट भीम रावलको नाम नै हटाइदिएका छन्। अहिले केपी ओली र भीम रावलले अध्यक्षको पदका लागि उम्मेदवारी दिइसकेका छन्। भीम रावललाई सुरुवातमा नै समर्थन गरेका 10 भाइ मानिने नेताहरूले समेत अहिले भीम रावलको साथ छोडेका छन्। घनश्याम भूषाल बाहेक अरू सबै नेताहरूले भीम रावलको यो कदमलाई आत्मघात भनिरहेका छन्। यही विषयमा खास के हो भनेर बुझ्न खोज्दा महाधिवेशनमा सहभागी प्रतिनिधिहरूले भीम रावलको नियमितमाथि टिप्पणी गरेका छन्। दर्शकबिन, यसैगरी एमाले केन्द्रीय निर्वाचन आयोगका अनुसार उम्मेदवारी दर्ता गर्ने समयसम्म वरिष्ठ उपाध्यक्ष 1, महासचिवमा 1 र उपमहासचिव 3 जनाको उम्मेदवारी परेको छ। वरिष्ठ उपाध्यक्षमा ईश्वर पोखरेल र महासचिव शङ्कर पोखरेलको मात्रै उम्मेदवारी परेको छ। उपमहासचिवमा प्रदीप गेवाली, पृथ्वी सुब्बा गुरुङ र विष्णु रिमाल मात्रै उम्मेदवारी परेको निर्वाचन आयोगले जनाएको छ। एमालेमा 3 जना उपमहासचिव रहने व्यवस्था छ।
उनीहरूले निर्वाचित भए पनि निर्वाचन आयोगले घोषणा गर्न भने बाँकी छ। अध्यक्ष, उपाध्यक्ष र सचिव भने निर्वाचन हुने भएको छ। अध्यक्ष केपी शर्मा ओली र भीम रावलले उम्मेदवारी दिएका छन्। यसैगरी उपाध्यक्ष धनश्याम भूषाल, जीवराज गेवाली, अष्टरश्मि शाक्य, सुरेन्द्र पाण्डे, रामबहादुर थापा, विष्णु पौडेल र सुभाष नेमाङको उम्मेदवारी परेको छ। एमालेमा 6 जना उपाध्यक्ष रहने व्यवस्था छ। 7 जनाको उम्मेदवारी परेपछि निर्वाचन हुने भएको छ। यस्तै सचिवमा भीम आचार्य, टङ्क कार्की, टोपबहादुर रायमाझी, रघुवीर महासेठ, छविलाल विश्वकर्मा, लेखराज भट्ट, योगेश भट्टराई, गोकर्ण मिश्र र पच्या आर्यलको उम्मेदवारी परेको निर्वाचन आयोगले जनाएको छ। दर्शकबिन, यसैगरी नेकपा एमालेका नेता लालबाबु पण्डितले कुनै पनि कार्यकारी पदमा नबस्ने घोषणा गरेका छन्। आइतबार राति अध्यक्ष केपी शर्मा ओलीले सार्वजनिक गरेको केन्द्रीय कमिटीमा पदाधिकारीमा नपरेपछि नेता पण्डितले कुनै पनि कार्यकारी पदमा नबस्ने घोषणा गरेका हुन्। पण्डितले महाअधिवेशनमा उपाध्यक्षको दावी गर्दै आएका थिए, तर उनलाई ओलीले केन्द्रीय सदस्यमा मात्रै राखेका थिए। यद्यपि सर्वसहमतिमा नेतृत्व चयन भएमा आफूहरू सबै त्याग गर्ने समेत बताउँदै आएका थिए। सोमबार दिउँसो नेता पण्डितले सामाजिक विजय भएकाहरूलाई बधाई दिँदै बाहिरिएका घोषणा गरेका हुन्। आजदेखि सम्पूर्ण कार्यकारी पदबाट बिदा लिँदै दशौं महाधिवेशनबाट सम्पूर्ण विजय कमरेडहरूलाई सफल कार्यकालको हार्दिक शुभकामना उनले भनेका छन्। यस्तै आफूहरूले साधारण सदस्य मात्र रहेर बस्ने बताएका छन्। दर्शकबिन, यसैगरी नेकपा एमालेका नेता धनश्याम भूषालले आफू अध्यक्ष पदका उम्मेदवारी भीम रावलको पक्षमा रहेको बताएका छन्। सोह्रौँ निर्वाचनको तयारी भइरहेको बेला उनले आफू भीम रावलको पक्षमा रहेको बताएका हुन्। रावलको पक्षमा वकालत गर्दै भूषालले भने, म भीम रावलको पक्षमा पहिलेदेखि उभिएको छु। जहिलेदेखि भीम रावलमाथि अत्याचार भएको छ त्यही बेलादेखि उभिरहेको छु। महाअधिवेशनको पदाधिकारी छान्ने जिम्मेवारी केपी शर्मा ओलीले पाउँदा रावलले असन्तुष्टि जनाएका थिए। रावलले ओलीले निर्वाचनमा धाँधली गर्ने खोजेको आरोप समेत लगाएका छन्। दर्शकबिन, यसैगरी नेकपा एमालेको उपाध्यक्ष पदमा उम्मेदवारी सुभाष चन्द्र नेवाङले फेरि एमालेमा अध्यक्ष केपी शर्मा ओलीको नेतृत्व आवश्यकता रहेको बताएका छन्। वरिष्ठ उपाध्यक्षको दावी गरेको नेवाङले केन्द्रदेखि प्रदेशसम्मको हालको अवस्थालाई पार लगाउन एमालेको अध्यक्ष नेतृत्व आवश्यकता रहेको बताएका छन्। त्यसैले उनले ओली भनेर आफू उपाध्यक्ष पदमा उठ्ने तयार भएको बताएका छन्। नेवाङको नाम आइतबार राति अध्यक्ष ओलीले उपाध्यक्षमा प्रस्तुत गरेका थिए। अब यहाँबाट निस्केर निर्वाचनमा जानुपर्छ। अध्यक्षले राख्नु भएको प्रस्तावलाई हलले पास गरेपछि मैले उपाध्यक्षको म्यान्डेट पाएँ, उनले भनेका छन्। मलाई लागेको कुरा अध्यक्षलाई भनेको छु। केन्द्रदेखि प्रदेशसम्मको हालको अवस्थालाई पार लगाउन केपी ओलीको नेतृत्व आवश्यकता छ। अहिलेको अवस्थामा ओलीको नेतृत्व अपरिहार्य हो।